ए नानी पो आउनुभएछ।
नमस्ते आमा।
नमस्ते नानी, बस्नु न।
हुन्छ।
भाउजूको न्यास्रो लाएर आउनुभयो होला। यो सीताले पनि जहिले पनि नानीको कुरा गरिरहन्छ मसँग। तपाईँहरूको यो माया सधैँ यस्तै रहोस्, कसैको आँखा नलागोस्। ल तपाईँहरू यहाँ बस्दै गर्नु, म खाजा ल्याउँछु है त।
हुन्छ।
ल
भाउजू, मेरो दाइसँग बिहे गरेर धेरै दुःख पाउनुभयो है।
दुःख त कहिले पो थिएन र। साँच्ची भन्नुपर्दा बिहे गरेपछि सुख पाउँछु कि भन्ने थोरै आशा थियो, तर भावीलाई पनि कहाँ मन्जुर भयो र मेरो सुख।
मलाई माफ गरिदिनु भाउजू। आफ्नो दाइको लागि म स्वार्थी भएर तपाईँलाई लिन आएको छु। दाइले दुईचोटि भइसक्यो रगत छादेको। डाक्टरले अब पनि रक्सी खायो भने बाँच्दैन भनेको छ। हामीले भनेको टेर्दै टेर्दैन। दाइकै पिरले बा आमा निकै गलिसक्नुभयो। हाम्रो घर त मसान घाट जस्तो भइसक्यो भाउजू।
तपाईँले ठिक भन्नुभयो, त्यो घर मसान घाट जस्तो भइसकेको छ। अनि म मसान घाटमा लडिरहेको बेवारिसे लास जस्तो, जसले जे जे गरे पनि चुपचाप लागेर बसिराख्ने, केही गर्न नसक्ने, त्यो घरको जिउँदो लास भएको छु।
नानी खाजा ल्याएँ मैले, ल सजिलोसँग बस्नु। ल नानीलाई, ल सीतालाई यो गरिबको घरको खाजा यस्तै छ।
धनीको घरमा नि यस्तै खाजा त हुने हो नि। उनीहरू किनेर खान्छन्, हामी आफ्नै घरको खान्छौँ।
हो त नि। अब नानी भाउजूको माइत आएको 2-4 दिन त बस्ने होला नि।
होइन आमा, म त भाउजूलाई लिन आएको, आजै फर्किनुपर्छ।
लिन आएको रे? लिन त ज्वाइँ साहब आउनुपर्ने होइन, किन आउनु भएन ज्वाइँ साहब? के हामीसँग रिसाउनु भयो हो?
रिसाउनु भएको होइन, दाइलाई अलिकति सन्चो छैन त्यही भएर।
ज्वाइँलाई धेरै गाह्रो भयो र?
त्यस्तो केही भएको होइन, सामान्य ज्वरो मात्र आएको हो।
ए म त खेखिन भन्ठाने। ल ठिकै छ नि त, आज बस्नु यहीँ नै, भोलि बेलैमा नन्द भाउजू नै जानु हुन्न?
घरमा धेरै काम छ, आमाले आजै फर्किनु भन्नुभएको छ।
ए अब जानै पर्ने भए त म के भनौँ र, ज्वाइँ पनि बिरामी हुनुहुँदो रहेछ। म पोक्लुक्क अलिकति गुन्द्रुक र भात उमाल्छु, यो खाजा अलिकति खाँदै गर्नु, अनिखेरि जाँदा हुन्छ है त, तातो भात खाएर है। ल नानी, मिठो नमिठो जे भए पनि आमाले पकाएर दिनुभएको भनेर मिठो मानेर खानुहोस् है। जे थियो घरमा मैले त्यही पकाएँ।
कस्तो मिठो छ त। तपाईँले यस्तो मायाले पकाएको खाना पनि नमिठो हुन्छ र?
नानी के भो तँलाई किन टोला कि?
के भएको छैन आमा।
अनि किन त म तँलाई चिन्तित देखिराखेको छु? तेरो अनुहार निनौरो छ कि ज्वाइँलाई सन्चो छैन भनेर हो?
मलाई थाहा छ तँ ज्वाइँलाई असाध्यै माया गर्छिस्। त्यस्तो ठुलो रोग केही पनि होइन रे नि त। अब सामान्य रुगाखोकी लाग्या भनेर भनेपछि त ठिक भइहाल्छ नि दुई चार दिन। चिन्ता नगर्न, खा खाना खा। नानी के भो?
मलाई जान मन छैन त्यो घरमा। निसासिन्छु म त्यहाँ, जसले मेरो पेटमा हुर्किँदै गरेको बच्चाको हत्या गर्यो। म दुई जिउको हुँदाखेरि पनि म माथि शङ्का गर्यो। मलाई त्यस्तो हालतमा घरबाट निस्किन बाध्य बनायो। त्यस्ताको घरमा म किन जाउँ? मान्छे हो, उनीहरूको घरमा पालेर बाँधेर राखेको पशु होइन उनीहरूको इसारामा चल्नको लागि। म अब कुनै पनि हालतमा त्यसको घर जान्न। त्यो मरोस् कि बाँचोस् कि मलाई केही मतलब छैन आमा। अब म फर्केर त्यो घरमा जान्न आमा। अब म त्यो घरमा फेरि सास फेर्न सक्दिनँ। म जान्न आमा।
थालमा पस्केको भात किन छोड्नुभएको भाउजू? अन्नले सराप्छ भन्छन्।
हो नानी, पस्केको भात छोड्नु हुँदैन। आइज खा, आइज भात खा।
लौ न, के अचम्म देख्नु पर्यो? काका पो पानी लिन आउनु भएछ। घरमा छोरी मान्छे छैनन्?
अब बुहारी माइत गएको छ, सृष्टि बुहारीले लिन गएको छ,
अनि काकी?
ऊ पनि धर्म कर्म गर्न तीर्थ गएकी छ, केही दिनमा आउँछ।
यस्तो बेला काकीलाई नि के तीर्थ जानु परेको त?
अब घरमा शान्ति छाओस् भनेर मैले नै पठाएको।
काका, घरमा शान्ति छाउन मन्दिर धाउनु पर्दैन, मनमै मन्दिर हुनु पर्यो अनि बोलीमा माया, त्यसपछि आफै आउँछ नि शान्ति।
ल म त लाग्यो।
यी काका पनि साह्रै अभागी रहेछन्। जवानीभरि देशको सेवा गरे, अहिले बुढेसकालमा छोराछोरीले सेवा गर्नु कता हो कता, उल्टै बुढो हड्डी खियाइरहेछ।
काका, ओ काका, अनि के भएर ढलेछ न यो बुढा त? उठ्नु त, के भयो काका? साह्रै सन्चो भएन हो?
ल, के भयो सोमबहादुर काकालाई?
खै म पनि हिँड्दै आइरहेको थिएँ, बिहोस भएर ढलिरहनु भएको रहेछ।
स्वास्थ्य चौकी लान पर्ने हो कि? घरमा नि कोही छैन भन्दै हुनुहुन्थ्यो। तपाईँ लाँदै गर्नु, म पानी लिएर राखेर आउँछु।
ल काका उठ्नु त, हिँड्न सक्नुहुन्छ कि बोकौँ? यो काकाले पनि कहिले सुख नपाउने भयो, सन्तान गतिलो नभएपछि बुढेसकालमा साह्रै दुःख पाउने रहेछ।
ल ल,
आमा, अब हामी जान्छौँ। सधैँ मेरो मात्र पिर गर्ने होइन, आफ्नो पनि ख्याल गर्नु। पहिला पो म नभए पनि मेरी आमाको ख्याल गर्ने रमेश छ भन्ने लागेर ढुक्क हुन्थ्यो। अब त त्यो पनि छैन।
म त मेरो ख्याल गरिहाल्छु नि, बरु तैँले चाहिँ आफ्नो ख्याल गर्नु। नानी, गर्भ खेर गएदेखि यो असाध्यै सुर्ताएर हो कि मलाई दुब्लाए जस्तो लाग्छ। पिर गर्छे, छोक्राउँछे। अब घर गएपछि गाह्रो साह्रो काम गर्नु पर्ला। यसलाई नानीले सघाउनु है।
तपाईँ चिन्ता नलिनु आमा, भाउजू त हाम्रो घरको मजबुत मैन खाबो हो। मैन खाबो कमजोर भयो भने घरै कमजोर हुन्छ। हामी हाम्रो घरलाई कहिले कमजोर हुन दिने छैनौँ।
तपाईँ यति समझदार नन्द हुनुहुन्छ, माया गर्ने सासू ससुरा हुनुहुन्छ। मैले आफ्नो कोखबाट नजन्माए नि असाध्यै माया गर्ने ज्वाइँ हुनुहुन्छ। तर के गर्नु, आमाको मन हो, नमान्ने रहेछ।
मलाई पनि आफै आमा बनेर आमाको मन कस्तो हुन्छ भन्ने जान्ने इच्छा थियो, तर मेरो निधारमा त्यति पनि लेखेको रहेन रहेछ।
जे हुनु भइसक्यो, अब बितेका कुरा नगर। बितेका कुरा सम्झेर पछुताउनुको कुनै अर्थ छैन नानी। तेरो भाग्यमा रहेछ भने, भगवानले चाहनुभयो भने तँ फेरि पनि छिट्टै आमा बन्ने छेस्।
अब चित्त बुझाउनु बाहेक केही उपाय छैन। नानी, ढिलो भइसक्यो, अब जाउँ। आमा अगाडि बसिराख्नु भयो भने मेरो मन झन् भारी हुन्छ।
ल जाऊ त जाऊ, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु।
हस्, जान्छौँ आमा।
हस्, राम्रोसँग जानु। नानी, घर पुगेपछि बाजेको मोबाइलमा फोन गर्नु, पुगेँ है भनेर। आफ्नो ख्याल गर्नु है, मेरो पिर गर्नु पर्दैन।
भाउजू, तपाईँ मसँग रिसाउनु भएको हो?
तपाईँले के गल्ती गर्नुभएको छ र तपाईँसँग रिसाउनु?
खै गल्ती गरे भनौँ कि गरिन भनौँ, मैले नै मेरो दाइलाई छोड्नु, त्यो दुःखको दलदलबाट निक्लेर जानु भनेको। तर म आज आफै तपाईँलाई त्यो दलदलमा डुबाउन लिन आएको छु। तपाईँलाई जान मन लागेको छैन नि? जान मन नभई नभई किन जाँदै हुनुहुन्छ भन्नु त?
मनको कुरा नगर्नु नानी। मनले त के के चाहन्छ के के। यदि मनले भनेको सबै कुरा मान्ने भए दिमाग किन चाहिन्थ्यो होला र? अनि दिमाग पनि सधैँ सही हुने भएको भए मन पनि किन चाहिन्थ्यो होला र? आज मनले नजा भन्दैछ, तर दिमागले धेरै कुरा सोचेर सबै परिस्थितिको लेखाजोखा गरेर जा जा भन्दैछ। आज म मनले होइन दिमागले हिँडिरहेको छु।
तपाईँ त कस्तो साहित्यिक कुरा गर्नुहुन्छ, कहाँबाट आउँछ तपाईँलाई यस्तो कुरा गर्नु?
तपाईँ एकछिन यहाँ बस्दै गर्नु, म उतै पुगेर आउँछु है।
हुन्छ।
म पनि एक्लो भइस है। पहिला मैले छोडेर गएँ, अहिले रमेशले पनि छोडेर गयो। त त केही बोल्न सक्दैनस्, तर तँलाई पनि कति दुखेको होला है। मिल्ने भए तँलाई पनि म सँगै लिएर जान्थेँ, तर मिल्दैन, म के गरौँ? त नरिसा है, अबदेखि म तँलाई भेट्न कहिले आउँदिनँ। यहाँ आयो भने रमेशको यादले सताउँछ, पुराना यादहरूले मन झन् बिथोलिन्छ। मन बिथोलियो भने सम्हाल्न उत्तिकै गाह्रो हुन्छ। तर त ढुक्क हो, अबदेखि म कहिले रुँदिनँ। म अरूको दयामा होइन, आफ्नो पौरखमा बाँच्छु। म आफ्नो खुट्टामा उभिन्छु, म आत्मनिर्भर हुन्छु।
कोसँग बोल्नुभएको?
मेरो पुरानो यादसँग। कहिलेकाहीँ पुरानो यादसँग बोल्दा मनमा आनन्द आउँछ।
तपाईँ त कस्तो गहिरो गहिरो कुरा गर्नुहुन्छ, म त केही पनि बुझ्दिनँ।
तपाईँलाई म बाटामा सबै कुरा बुझाउँछु, अहिले हिँड्नु।
हुन्छ जाउँ।
भित्रै सुत्नु भए भयो हुने नि काका।
मलाई यहाँ बाहिरै आनन्द छ, हावा स्वस्थ छ।
केही खाजा खानुहुन्छ? के बनाइदिउँ?
भो दुःख नगर, खानै मन छैन।
के को दुःख नि काका, छिमेकी भनेकै गाह्रो अप्ठ्यारो पर्दा होइन र? एकैछिनमा हुन्छ, रोटी बनाइदिन्छु नि।
भोक लागेको भए बनाइदेऊ भन्थे नि त। तिम्रो घरमा पनि काम होला, बरु अहिले जाऊ, केही पर्यो भने बोलाउँला नि।
बा, राधा भाउजू, के भयो बालाई?
बिहान कुवाबाट पानी ल्याउँदा एक्कासी चक्कर लाएर ढल्नु भएछ। धन्न घिसिङ बाबुले देख्नुभएछ र स्वास्थ्य चौकी लग्नुभयो। घरमा कोही हुनुहुन्न रहेछ, त्यही भएर म हेर्न आएको।
अनि के भन्यो त डाक्टरले?
के भन्नु, प्रेसरले हो भन्छ, धपेत काम नगर्नु, पिर चिन्ता नलिनु भनेर भनेको छ।
भनेको त हो नि, धेरै धपेडी काम नगर्नु, पिर चिन्ता नलिनु भनेर भनेको मान्नु पर्यो नि तपाईँ।
तैँले पिर चिन्ता नलिनु भनेर हुन्छ, पिर चिन्ताले पनि त छोड्नु पर्यो नि मलाई।
ल त काका, सृष्टि नानीहरू पनि आउनुभयो, अब म जान्छु।
धेरै धेरै धन्यवाद भाउजू तपाईँलाई।
किन धन्यवाद भन्नु पर्यो नानी, परेको बेला सहयोग नगर्ने छिमेकी के काम। ल त काका।
बाला भनेको त हो नि, आमालाई एक्लै तीर्थ नपठाउनु भनेर।
अब हामी बुढाबुढी सँगै जाउँ भनेर भनेकै हो। अब भगवान्को नाममा एकचोटि जान्छु भनेर भनिसकेपछि नजाँदा नराम्रो होला कि भनेर हिँडेँ। यसै पनि घरमा अनिष्ट भइराखेको छ। घरको हालत देखेर म जानै सकेन। अब त्यस्तो भाकल गरिसकेपछि बुढाबुढी जो भए पनि एकजना गए पनि हुन्छ भनेर अनि उसलाई पठाइदिएँ।
दाइ खोइ त माथि सुतिरहेछ हो।
बिहानदेखि घरमा छैन। तिमीहरूलाई थाहा छ त मध्यरातमा बाइक त्यसलाई भेट हुँदैन भनेर।
जाँड खाएर कहाँ पल्टेर बसिरहेको होला, म खोजेर आउँछु दाइलाई।
पर्दैन नानी जान, कहिले काहीँ भए पो खोजेर ल्याउनु, आफै आउनुहुन्छ। तपाईँ यहाँ बासँग बस्नु, म भान्सामा गएर खाजा बनाउँछु।
हुन्छ। कति थरी दबाई दिएको छ डाक्टरले? यही एउटा हो, खानुभयो?
अब यत्तिकै चुप लागेर बस्ने कि त्यो नबिनालाई ठेगान लाउने हो? त्यो साला जिरीलाई हामीले यत्तिकै छोड्नुहुन्न। त्यो कुकुरको छाउरेले हामीलाई पछारो भन्दाखेरि मान्छेले सुन्दा पनि लाजै मर्दो हुन्छ। त्यसलाई त त्यही दिन मारिदिनु पर्ने थियो। तँ चुपचाप हिँडेछ मात्रै हो, नत्र त्यसलाई मैले जानेको थिएँ।
ठिक पार्नुपर्ने सृष्टिलाई हो, त्यसको आजभोलि खुबै चुरीफुरी बढाएको छ।
त्यो सृष्टिलाई पछि ठिक पार्दै गरौँला, पहिला त्यो नबिनेको हातगोडा भाँच्न मन छ मलाई।
यसरी आवेशमा पनि नआन, पुलिस केसै हुने हिसाबले पिट्नु हुँदैन। उसै पनि यतिखेर मेरो समय खराब चलिरहेछ। दुई चार झापु लगाउने, डराउने, धम्काउने, छोडिदिने।
ए त्यसो भए हिँड्ने त त्यसलाई त्यतै बाटोतिर भेटिन्छ, त्यतै भकुरो हिँडौँ।
हिँड हिँड।
के हो नवीन सर, गाउँमा त तपाईँ खुब कानुन पढाउँदै हिँड्नुहुन्छ अरे त, हामीलाई पनि सिकाउनु न कानुनका दुई चारवटा दफा र अनुसूचीहरू।
मेरो बाटो छोड, तिमीहरूसँग गल्फती गरेर बस्ने समय छैन मसँग।
के गर्ने समय छ त? सृष्टिसँग नारिएर हिँड्ने समय होला होइन?
हिँड्छु त मेरो हुनेवाला श्रीमतीसँग, तिमीहरूलाई के को खसखस?
ए तेरो हुनेवाला श्रीमती, साला तेरो हुने होला होस् कि तँसँग टाइम पास गर्ने होला होस्, तैँले मसँग न्यु खोजेर ठिक गरिन सकिने, मेरो हात बाँच्ने, मेरो मसँग चोरी खाने साला।
पर्वते, तेरो हात भाँचेको होइन यसले, यसको हात भाँच्यो म।
छोड्दै दारी, यसलाई हामी को हो भनेर चिनाएको मात्र। फेरि पनि न्यु खोज्यो भने यसलाई ठाउँको ठाउँ गाडिदिनुपर्छ, कसैले पनि पत्तो पाउँदैन।
बुझिस् होइन जिले, अबदेखि यो गाउँमा हाम्रो अगाडि सान दिँदै हिँड्ने होइन, नत्र त 4 फिटको मान्छेलाई 2 फिटको खाल्डो खनेर काचाकुचुक बनाइदिन्छु, बुझिस्?
ओहो, जसो तसो लर्खडाउँदै भए पनि घर आउन त बिर्सिनु हुन्न नि महाराजले, होइन?
बोबा गाली नगर्नु।
सिता, तँ फेरि किन आएको यहाँ दुःख पाउनु?
तपाईँसँग बिहे गरेर आइसकेपछि यो घरमा नफर्के कहाँ जाउँ?
तँलाई थाहा छ मैले रगत छादेको नि, म मर्दैछु, तँ विधवा हुँदैछेस्।
त्यही भएर कुकुरको मुत नखानु भनेको, फेरि किन खाएको त?
बो नानी नकराउनु, बरु माथि लिएर जाउँ।
देखिस् सीताले मलाई कति माया गर्छे। तिमीहरूले गाली गरेको यसलाई मन पर्दैन।
ल ल धेरै नकराउनु, खुर्काउनु, भित्र हिँड्नु। आउनु।
दाइ, तपाईँलाई डाक्टरले के भन्नुभएको थियो, बिर्सिनुभयो?
मलाई सब याद छ। म अब मर्दैछु।
कस्तो अशुभ बोल्नु भएको, चुप लाएर आराम गर्नु न।
मैले साँच्चै भनेको। सृष्टि, तँ एकछिन बाहिर जा, मलाई तेरो बाउसँग कुरा गर्नु छ। सिता, म अब धेरै बाँच्दिनँ अरे। धेरै बाँच्छस् भने रक्सी नखा भन्छ। रक्सी खान पाइनँ भने झन् छिटो मर्छ जस्तो लाग्छ। म मऱ्यो भने तेरो हालत के हुन्छ?
अहिले चाहिँ मेरो हालत कुन सा सही छ र? बिहे गरेर आएको दिनदेखि आजसम्म पनि मेरा हरेक पलहरू आँसुमा डुबेका छन्। अब बाँकी जिन्दगीमा के सही होला र?
यो सबैको दोषी मै हुँ। म पापी हुँ। मैले नै तँलाई दिनरात दुःख दिएँ। तँ जस्तो पवित्र पत्नीमाथि शङ्का गरेँ। मैले नै मेरो बच्चा मारेँ। म मेरो बच्चाको हत्यारा हो। न मैले बाबाआमालाई सुख नै दिन सकेँ, न मेरो बहिनीको लागि असल दाइ नै बन्न सकेँ, न तेरो लागि मायालु पति नै बन्न सकेँ। मलाई रक्सीले खायो सिता, म खोक्रो भइसकेँ। म जस्तो भविष्य नभएको मान्छेसँग बसेर आफ्नो जिन्दगी बर्बाद नगर। तँ यहाँबाट जा, अहिले नै जा। म त रोएको हेर्न सक्दिनँ।
तपाईँलाई पनि मेरो माया लाग्छ र?
लाग्छ, धेरै लाग्छ। त्यो लाग्छ र त मसँग नबस भनेको। मैले तँलाई धेरै दुःख दिइसकेँ। अब म मर्ने बेलामा तेरो दुखी अनुहार हेरेर मर्न सक्दिनँ।
कति मर्ने कुरा गरेको, मलाई माया गर्छु भनेको होइन?
गर्छु।
त्यसो भए मेरो लागि के गर्न सक्नुहुन्छ?
तँ भन्न, तेरो लागि जे पनि गर्न सक्छु।
रक्सी छोड्न सक्नुहुन्छ?
त्यही त सक्दिनँ। म सब त गर्न सक्छु, रक्सी छोड्न सक्दिनँ।
जिन्दगीमा असम्भव भन्ने चिज के पनि छैन। मनबाट अठोट गर्यो भने नि सबै कुरा सम्भव हुन्छ। यदि तपाईँले मलाई माया गर्नुहुन्छ, मैले सुख पाएको हेर्न चाहनुहुन्छ भने तपाईँले रक्सी छोड्नुपर्छ। मायामा ठुलो शक्ति हुन्छ। यदि तपाईँले रक्सी छोड्न सक्नु भएन भने म बुझ्नेछु तपाईँले मलाई माया गर्नुहुन्न।
यो सम्भव होला त?
कोसिस त गर्नु।
ल, त्यसो भए म भोलिबाट रक्सी छोड्छु।
पक्का?
पक्का, आम्मा कसम।
यो रक्सी बोलेको त होइन नि?
होइन, यो जगतबहादुर थापा बोले हो।
बा, सृष्टि नानी कहाँ जानुभएछ देख्नुभयो?
नवीनलाई भेट्न जान्छु भन्थे, जा भनेर पठाइदिएँ।
भनेपछि बालाई सोधेर नवीन बाबुसँग भेट्नेसम्म कुरा पुगिसक्यो।
मैले केही गल्ती गरेँ त बुहारी?
केही गल्ती गर्नुभएको छैन बा। सन्तान गलत बाटोमा लाग्दा आमा बुवाले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। सही के हो गलत के हो राम्रोसँग बुझ्ने उमेर भइसकेका छोराछोरीले आफ्नो लागि सही जीवनसाथी छान्दा किन रोकटोक गर्नु पर्यो र?
जगत के गरिरहेछ?
सुत्नु भएको छ।
बुहारी, यहाँ आएर बस, तिमीसँग एउटा कुरा गर्नु छ। बस।
के कुरा बा?
तिमीलाई जगतको बारेमा सबै कुरा थाहा छँदैछ। कैयौँ पटक त्यसलाई सुधार्नलाई कोसिस नगरेको पनि होइन, कैयौँ पटक सुधार केन्द्रमा नलगेको पनि होइन। कहिलेकाहीँ सक्यो कि भनेर मक्ख हुन्थ्यो, फेरि जस्ताको त्यस्तै। अब त हुँदा हुँदा रगत छाड्न थालिसक्यो। के गर्ने, आफ्नो सन्तान हो, माया लाग्छ। हाम्रो भताभङ्ग भएको घर सम्हालिदियो बुहारी। यो घरमा फेरि एकचोटि खुसीको लहर दौडेको हेर्ने मन छ। बिन्ती छ।
मसँग बिन्ती गरिराख्नु पर्दैन बा, यो घर मेरो पनि हो। उहाँ मेरो श्रीमान, मेरो जिन्दगीको साथी। के मेरो चाहिँ चाहना छैन होला र उहाँलाई सुध्रेको हेर्ने? तर म थाकिसकेँ बा। यो पटक त झन् यो घर कहिले पनि फर्केर आउँदिन भनेर गएकी थिएँ। माइतमा जागिर पनि खोजिसकेकी थिएँ। आमालाई यहाँको बारेमा केही थाहा छैन। छोरी सुखमा छ भनेर मक्ख परेर बस्नु भएको छ। मैले यहाँको बारेमा भन्ने हिम्मत गरिनँ, त्यही भएर आज म यहाँ छु।
मलाई सब थाहा छ बुहारी, तिमीले कति त्याग गरेकी छौ भनेर। तिम्रो सुन्दर जीवन दलदलमा फसाउने हामी पापी हौ बुहारी, हामीलाई माफ गरिदिनु।
बितिसकेको कुरामा अब पश्चाताप गरेर केही फाइदा छैन बा।
अन्त कतै चोट लागेको त छैन नि?
ठुलो चोट त छैन, तर केटाहरूले बेसरी कुटे, शरीर चाहिँ दुखेको छ। के पो फेरि तिमीलाई?
मैले गरेर तपाईँले धेरै दुःख पाउनुभयो है।
कहाँ तिमीले गर्दा हो त? मैले अस्ति नै पर्वतेको हात भाँचिदिएको थिएँ नि, त्यसैको बदला लिएको त्यसले।
हो, अनि तपाईँले पनि त पर्वतेले मलाई जबरजस्ती सिन्दुर हालिदिएको भनेर झोकमा गएर त्यसको हात भाँचिदिएको होइन? यस्तै पारा हो भने त यो बदलाको श्रृङ्खला कहिलेसम्म चल्छ भन्नु त?
अब सकियो। मैले पर्वतेको हात भाँचिदिएँ, त्यसले मलाई कुट्यो, हिसाब बराबर।
फेरि पनि त्यो पर्वतेले दुःख नदेला भन्ने छ र?
तिम्रा लागि जस्तो सुकै दुःख पनि झेल्न तयार छु सृष्टि। तिम्रा लागि यो समाजसँग त लडे, पर्वते जाब के चिज हो र?
तपाईँको हरेक लडाइँमा, तपाईँको सुखमा, तपाईँको दुःखमा म सधैँ साथ छु। बस मलाई तपाईँको साथ भए पुग्छ। I love you Naveen.
Love you too Srishti.
ला नवीन, भाउजूले म नहुँदा न्यास्रो लाग्छ भनेर भन्नुभएको थियो, ढिला पनि भइसक्यो, भान्सामा पनि सघाउनु पर्ने छ भाउजूलाई। म जान्छु ल।
मेरो पनि परीक्षा आएको छ, म पनि जान्छु।
हुन्छ, आफ्नो ख्याल गर्नु है।
तिमी पनि आफ्नो ख्याल गर।
हस्,
अनि सीता भाउजूलाई मैले सोधेको छ भनिदेऊ है।
हुन्छ, गएँ ल।
यसलाई आजै घरमा भित्राउने हो कि?
सिन्दुर हालिदिएर मात्रै नपुग्दो रहेछ, बुढाबुढी हुन अझ धेरै काम बाँकी रहेछ। त्यो पनि आज म पुरा गरिदिन्छु। अनि तर म बुढाबुढी।
पर्वतले मलाई जबरजस्ती उसको घरमा लगेको कुरा म कसलाई भनौँ? नवीनलाई? नै, उहाँ फेरि झगडा गर्न जानुहुन्छ। बालाई कसरी भनौँ? उहाँ झन् मुटुको रोगी हुनुहुन्छ। यस्तो कुरा सुन्ने बित्तिकै उहाँलाई जे पनि हुन सक्छ। भाउजूलाई त भन्न सक्छु, तर भाउजूलाई पनि कति टेन्सन दिनु। दाईको पो पिर लिनु कि मेरो?
सिन्दुर हालिदिएर मात्रै नपुग्दो रहेछ, बुढाबुढी हुन अझ धेरै काम बाँकी रहेछ। नडरा, तँलाई म केही गर्दिनँ। म त्यति विवेकहीन मान्छे पनि होइन। एउटा नारीले जन्माएको मान्छे हुँ, नारीको सम्मान गर्न आउँछ। तर तैँले मलाई धोका दिइस्। मसँग 2 वर्षपछि बिहे गर्छु भनेर मलाई भरममा राखिस्। तँलाई थाहा छ, मैले तँलाई माया गर्न थालेको थिएँ, तँसँग जिन्दगी बिताउने सपना देख्न थालेको थिएँ। तर त स्वार्थी निस्किस्। त्यो नवीनसँग आफ्नो सम्बन्ध लुकाउनको लागि मसँग झुट बोलिस्। तँलाई मेरो डर लाग्छ नि है? हो, त्यही डर पैदा गर्नको लागि मैले तँलाई सिन्दुर हालिदिएको, त अनि तेरो परिवारलाई दुःख दिएको, तँसँग बदला लिनको लागि त्यो जगतलाई ऋण दिएको, नत्र त्यो जडियालाई पैसा दिन मेरो दिमाग सड्केको थियो र। तँलाई थाहा छ, आफूले माया गरेको मान्छेले भरोसा तोड्दा के हुन्छ? यहाँ दुख्छ यहाँ।
भयो, अब के गर्ने हो त्यसलाई?
त्यसको हात खुट्टा खोल्दे अनि घर पठाइदे।
नानी,
के भाउजू,
के भयो तपाईँलाई? कसले के गर्यो?
त्यो पर्वतीले, त्यसले मलाई,
पर्वतीले के गर्यो तपाईँलाई? के गर्यो तपाईँलाई?
त्यसले मलाई होइन, त्यो दारी र पर्वती मिलेर नवीनलाई धेरै पिटेछन्।
हो र? ठुलै चोट पो लाग्यो कि क्या हो?
धेरै चोट त लागेको छैन रे, तर ज्यान चाहिँ दुखिरहेछ भन्दै हुनुहुन्थ्यो।
मलाई त पहिला नै थाहा थियो यस्तो हुन्छ भनेर। नवीन बाबुले पनि त्यतिखेर तातो रिस गरेर पर्वतेको हात भाँचिदिनु भयो। त्यस्तो नगरेको भए हुन्थ्यो।
यसको मतलब के त? उनीहरूले जे गरे हामी सबै सहेर बस्ने हो?
सहेर बस्नुपर्छ भन्ने कि होइन, बदलाको भावना राखेर उनीहरूले जे गल्ती गरे त्यही गल्ती आफूले दोहोऱ्याउनु हुँदैन भने कि। यसरी त कहिले पनि दुश्मनी सकिँदैन। हामीले त बरु समाधानको उपाय पो खोज्नुपर्छ त।
कति बुझेकी हुनुहुन्छ है भाउजू तपाईँ। जस्तो सुकै परिस्थिति आए पनि धैर्य र सहनशीलता छ तपाईँमा। एउटा कुरा सोधौँ भाउजू,
सोध्नु न।
आफूले माया गर्ने मान्छेले भरोसा तोड्दा मन दुख्छ हो?
दुख्छ होला नि नानी। आफूले आशै नगरेको मान्छेले भरोसा तोड्यो भने केही फरक पर्दैन होला। मैले माया गरेको मान्छेले मेरो भरोसा कहिले तोडेको छैन, त्यसैले मलाई त्यसको अनुभव छैन। बरु मैले चाहिँ अरूको भरोसा तोडेको छु।
कसको कुरा गर्नुभएको? रमेश दाईको?
तर त्यसले मसँग कहिल्यै गुनासो गरेन, सधैँ मेरो भलो चाहिरह्यो।
मैले त्यो पर्वतीलाई 2 वर्षपछि बिहे गर्छु भनेर भरोसा दिलाएको थिएँ। त्यो मेरो नाटक थियो भन्ने कुरा थाहा भएपछि त उसको पनि मन दुख्यो होला है।
पक्का दुख्यो होला नानी। तपाईँले त्यसरी उसलाई झुक्क्याउनु हुँदैन थियो। मान्छे जस्तो सुकै भए पनि मन हो, दुखिहाल्छ नि। तर तपाईँ आज अचानक यस्तो कुरा किन गर्दै हुनुहुन्छ?
मैले पर्वतीलाई भ्रममा राखेको कारणले त्यसले मलाई बदला लिनको लागि दुःख दिएको जस्तो लाग्दैन तपाईँलाई?
पर्वते जस्तो मान्छेले हो बदला लिने। माया गर्ने मान्छेले कहिले त्यसो गर्दैनन्। बरु आफू दुख्छन् तर अरू कसैलाई देखाउँदैनन्। कहाँ जान लाग्नु भएको?
म गाउँ डुलेर आउँछु।
पर्दैन कतै पनि जानलाई। यहाँ यत्रो ठुलो आँगन छ, यहाँ हिँड्नु न एकछिन। म चिया पकाउँछु अनि खानु।
मैले कहिले चिया खाएको देखिस्?
आज खानु न, अनि देखिहाल्छु नि। चुप्प लाएर हिँड्नु, बेन्चमा गएर बस्नु।
मैले खान्न भनेको सुनिनस्? चिया भने पनि पानी भने पनि खाने भनेको रक्सी मात्रै हो। मलाई बिहान उठ्ने बित्तिकै रक्सी चाहिन्छ भन्ने थाहा छैन तँलाई?
अनि मसँग गरेको बाचा अबदेखि रक्सी खाँदिनँ, तँलाई बिदा बनाउँदिनँ भनेको होइन।
के भयो बुहारी?
अब चुपचाप लागेर ऊ बेन्चमा गएर बस्नु।
तँ मेरो स्वास्नी भएर मलाई थर्काउँछस्? तैँले उठ भन्दा उठ, बस भन्दा बस गर्ने, म तेरो ज्वाइटिङले भन्ठानिस्?
मैले सहन सक्नेसम्म सहेँ। सासूले बोलेको तुच्छ वचन र तपाईँले पटक पटक मेरो पवित्रतामाथि लगाएको आक्षेपलाई छातीमा बोकेर हिँडे।
सधैँ रक्सी खाएर लात्तै लात्तले प्रहार गर्दा पनि चुपचाप सहिरहे। मेरो सन्तानको हत्यारा तपाईँ हो भन्ने जान्दा जान्दै पनि मैले केही गर्न सकिनँ। तर अब म सहदिनँ। अब म पहिलाको जस्तो कमजोर छैन। आजदेखि तपाईँ यो घरबाट बाहिर निस्किन पाउनुहुन्न। सजिलै रक्सी छोड्न सक्नुहुन्न भने म आफै घरमा रक्सी ल्याइदिन्छु। मैले जति दियो त्यति खाएर बस्नुपर्छ। ल भन्नु, रक्सी छोड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
छोड्न खोजेको त हो नि, छोड्नै सक्दिनँ,
अब त्यसो भनेर हुँदैन, अठोट गर्नुपर्छ।
बिस्तारै छोड्छु।
बा, मलाई 100 रुपियाँ दिनु न।
यो पनि ला, यो तेरै पैसा हो, माथि झोलाबाट मैले झिकेको।
मलाई तपाईँको भरै लाग्दैन। जुन बेला फुत्त निस्केर जाँड बोकेर आउने हो। माथि कोठामा गएर बस्नु।
म कतै पनि जान्न, आमा कसम। अब घरमै रक्सी आएपछि म किन बाहिर जानु पर्यो?
तेरो झुटो कसम सुन्दा सुन्दा कान पाकिसक्यो। बुहारीले भित्र जा भनेपछि खुरुक्क भित्र जा न।
यहाँ आरामसँग बस्नु, म बाहिरबाट चुकुलाएर जान्छु।
सिता, छिटो आइज है, फेरि मलाई गाह्रो हुन्छ।
ओइ सृष्टि,
ओहो कञ्चन, कहिले आएकी?
हिजो साँझतिर आएको नि।
हो र? अनि कस्तो चल्दैछ त घर गृहस्थी?
छ्या, भर्खर त एक महिना भयो, कसरी टाइम बित्यो पत्तै भएन।
अनि त खुसी छस्?
आफूलाई माया गर्ने श्रीमान, बजारमा घर, धनी परिवार, त्यति हुँदा पनि बेखुसी हुनुपर्ने कारण केही छ र भन त?
अनि माया?
मतलब
मतलब त र रोशन एकअर्कालाई माया गर्थ्यौ होइन? अनि आफ्नो प्रेमीलाई छोडेर अरूसँग बिहे गर्दा पनि खुसी हुन सकिन्छ र?
के कुरा गरे कि दुनियाँमा एकजनाले मात्रै माया गर्न जानेको हुन्छ र? आफ्नो प्रेमीले जति माया अरू कसैले दिन सक्दैन भन्ने भ्रममा नपर हेर। दुनियाँ ठुलो छ, यहाँ मायालु मनहरू धेरै भेटिन सक्छन्।
माया गर्ने त हजार भेटिएलान्, तर आफू पनि त खुसी हुनु पर्यो। आफू नै खुसी नभएको मान्छेले दिएको मायाको के अर्थ?
मायाले पेट भरिँदैन, आफ्नो भविष्य पनि त हेर्नु पर्यो। बरु भन्न, तेरो के छ? तेरो घरबाट नवीन दाईसँग बिहे गरिदिन मान्नु भयो अरे हो?
हो, हामी दुवैजना आफ्नो खुट्टामा उभिन सकेपछि बिहे गर्ने।
कस्तो खुसी लाग्यो, बधाई छ तँलाई।
धन्यवाद यार।
दिदी,
ए सिता, कहिले आयो माइतबाट?
हिजो भर्खर आएकी, 100 रुपियाँको रक्सी दिनु न।
तिम्रो बुढाले त रगत छाड्न थाल्यो भनेको होइन?
अब रगतै छादे पनि के गर्नु त, एकैचोटिमा रक्सी छोड्न सक्दिनँ भन्नुहुन्छ। त्यही भएर आफैले घरमा लगेर राखिदिएर अड्कलेर थोरै थोरै दिउँ कि भनेर।
त्यो जगतलाई मैले पनि रक्सी दिनै मान्दिनँ के सकेसम्म त। अब यहाँ आएर मर्नै लाग्ला जस्तो गर्छ, नदिएर सुखै पाउँदिनँ।
दिदी, एउटा कुरा भनौँ?
भन न।
अबदेखि मेरो बुढा यहाँ आएर मर्नै खोज्यो भने पनि रक्सी नदिनु न है। मेरो लागि त्यति गरिदिनु न दिदी, पैसाको लोभ नगर्नु। मेरो बुढाले यहाँ आएर जति पैसाको रक्सी खान्थे, बरु म त्यो पैसा त्यत्तिकै दिन्छु।
पैसाको लागि मात्रै व्यापार त मैले पनि गरेको होइन के सिता। रक्सीले धेरैको जीवन बर्बाद गर्छ भन्ने जान्दा जान्दै पनि यही व्यापार गर्नु मेरो पनि बाध्यता हो।
मैले नबेचेर के गर्नु? खाने मान्छेले जहाँबाट जसरी पनि खाइहाल्छन्।
बिन्ती दिदी, मेरो लागि त्यति गरिदिनु न, बरु म अरू पसलमा गएर पनि भन्छु। अहिले म जान्छु है।
भिरबाट आम फाल्ने गाईलाई राम राम भन्ने हो, कसले काठ थाप्न सक्छ र? व्यापार गर्न बसेको पैसा तिरेर जो आउँछ त्यसलाई सामान मजाले बेचिन्छ, होइन र भाइ?
हो नि दिदी, अपरम्पारै छ नि।
त्यही त, पैसा पाएपछि कसले सामान बेच्दैन।
ए बा, बा,
बा, दाइलाई कसले ढोका लगाइदिएको?
तेरी भाउजूले।
भाउजूले?
त्यति मात्र कहाँ हो र, तेरी भाउजूले आज गजबको थप्पड लगाइदिने।
बाफ्रे, यत्रो काण्ड मचिसक्यो घरमा।
सृष्टि, सिता, मलाई पिसाब लाग्यो के? मलाई टोयलेट लाग्यो, ढोका खोल्नु न। सृष्टि,
साँच्चीकै टोइलेट लाग्यो होला नि त।
लागोस्, लागे त्यहीँ गर्छ। तैँले हामीले गर्न नसक्ने काम तेरो भाउजूले गर्दैछ। अब जे गर्छ उसैले गर्छ, तैँले हामीले साथ मात्र दिने हो।
हुन्छ।
मलाई टोयलेट लाग्यो के? मलाई टोयलेट लाग्यो भन्नु कोही पत्याउँदैन।
नानी, मलाई गिलास दिनु न।
ग्लास, सानो ग्लास दिन्छ है।
म थोरै लगेर दाइलाई दिन्छु, तपाईँ चाहिँ रक्सी लगेर आफ्नो कोठामा लुकाउनु है।
हुन्छ,
फेरि तपाईँको दाइले भेट्नुभयो भने एकैचोटिमा सबै झ्याम पार्नुहुन्छ।
पुग्छ होला यति भए।
अब बिस्तारै बिस्तारै गरेर ल छुट्याउनुपर्छ। के भयो तपाईँलाई? उठ्नु न, उठ्नु त। किन भयो यस्तो भएको?
ए सिता, त आइस। खोइ रक्सी?
रक्सीले तपाईँको यस्तो हालत भएको छ, मुखबाट रगत आइसक्यो। रक्सी नखाँदा हुँदैन।
त्यो रक्सी खान पाइनँ भने त म झन् मर्छु। काँचो दिएन, म स्वाट्ट पारिहाल्छु।
रक्सी तपाईँको लागि विष हो। अब तपाईँ आफै भन्नु त, म मेरै हातले तपाईँलाई विष कसरी खुवाऊँ?
नरौ न सिता, म तेरो आँखामा आँसु आएको देख्न सक्दिनँ, अनि त्यो रक्सी पनि छोड्न सक्दिनँ। मैले तिमीहरूलाई धेरै दुःख दिएको छु। अब यसो गर्छु, म एक झड्कामा विष खाएर मर्दिन्छु कि म झुन्डेर मरौँ।
कस्तो कुरा गर्नुभएको? तपाईँलाई केही पनि हुँदैन, म तपाईँलाई केही हुन दिन्न।
त्यसो भए त्यो रक्सी दिएन त। के हो यो? यसले त मेरो घाँटी पनि भिजेन।
पेटभरि खान मिल्ने भए त भट्टीमै लगेर छोडिदिन्थेँ नि, यसरी घरमा थुनेर राख्नु पर्थ्यो। यो त औषधिको रूपमा खाने हो, बिस्तारै बिस्तारै छोड्ने हो नि। ल हिँड्नु, बिस्तारै गएर आराम गर्नु।
म जीवनको एकदमै कठिन घडीमा छु। केही दिन अघि म माइतमा हुँदा मलाई ख्यालसम्म थिएन मैले यस्तो परिस्थितिको सामना गर्नुपर्छ भनेर। म एक्लै खुल्ला आकाशमा स्वतन्त्र पन्छी भएर उड्न खोज्दै थिएँ, तर समयलाई त्यो मन्जुर थिएन। मैले उड्न फिजाएका मेरा पखेटा च्वाट च्वाट काटेर मलाई फेरि यही दलदलमा गाडिन बाध्य बनायो। म जुन ठाउँमा आउँदिनँ भनेर कसम खाएकी थिएँ, आज म त्यही ठाउँमा बसेर यो डायरी लेख्दैछु। सोच्दैछु मैले आफूलाई एक अन्तिम मौका दिनुपर्छ। मैले लाचार भएर होइन, हिम्मत गरेर, डराएर होइन, डटेर, भागेर होइन, भिडेर, झुकेर होइन, स्वाभिमान भएर परिस्थितिको सामना गर्नेछु। त्यसको सुरुवात आज मैले गरिसकेको छु। आज मैले मेरो श्रीमानमाथि हात उठाएँ। सही गरेँ कि गलत त्यो मलाई थाहा छैन, तर यति थाहा छ, कसैले आफूमाथि अन्याय गर्दैछ, दमन गर्दैछ भनेर जान्दा जान्दै चुपचाप सहेर बस्नु पनि अपराध हो। त्यसको लागि प्रतिवाद गर्नुपर्छ। थाहा छैन किन मेरो एक थप्पडले नै मेरो श्रीमान शान्त हुनुभयो। उहाँले पनि मसँगै जोरी खोज्दै हातपात गर्न खोजेको भए अर्कै परिणाम निस्किन सक्थ्यो। मैले आजको घटनाबाट यति कुरा चाहिँ स्पष्ट बुझेँ, सत्य मान्छेले थोरै आवाज उठाउँदा वा प्रतिवाद गर्दा पनि अन्याय गरिरहेको मान्छेमा डर पैदा गर्छ। ऊ एक कदम भए पनि पछाडि हट्छ। त्यसैले पीडकलाई हतोत्साहित गर्न पीडितले बोल्नुपर्ने रहेछ।
मसित त मोबाइल किन्ने पैसा पनि छैन बाजे। फेरि म त अङ्क र अक्षर छुट्याउन पनि जान्दिनँ। अलिअलि पढ्न त्यो रमेशले सिकाइदिएको थियो, त्यो पनि बिर्सेछु।
धेरै पर्दैन, 1000-1500मा यो सेट आइहाल्छ। थिच्न म सिकाइदिइहाल्छु।
हो र बाजे? त्यसो भएदेखि त म सीतालाई आफूलाई मन लागेला फोन गर्न पाउने भएँ होइन?
या म फोन लगाइदिँदैछु, पख। घन्टी गयो गयो, ल ल कुरा गर।
हेलो, ए बाजे नमस्कार।
नमस्कार सम्धिज्यू, म सीताकी आमा बोलेकी।
ए नमस्कार सम्धिनीज्यू, सन्चै हुनुहुन्छ?
सन्चै छु। त्यता कस्तो छ?
यता सबै ठिकै छ।
अस्ति सृष्टि नानी आउँदा दाइ बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो, साँच्ची कस्तो छ अहिले ज्वाइँ साहबलाई?
ए अस्ति अलि ज्वरो आएको थियो, अहिले सबै ठिक छ। सीतासँग कुरा गर्नुहुन्छ?
हुन्छ, दिनुहोस् न।
बुहारी, ए बुहारी,
होइन के भयो?
सीता आउँदैछ बाजे।
ए बुहारी, बुहारी, ए बुहारी,
हजुर बा।
माइतबाट तिम्रो आमाको फोन आएको छ।
ए हो, म आइहालेँ। हेलो आमा, सन्चै हुनुहुन्छ?
नानी म सन्चै छु, त सन्चै छस्?
मलाई पनि एकदमै ठिक छ। तपाईँले धेरै पिर लिनुहुन्छ भनेर मैले बाजेलाई खबर गरेको थिएँ। अब त तपाईँको ज्वाइँ पनि ठिक भइसक्नुभयो।
ज्वाइँ ठिक हुनुभयो भन्ने कुरा बाजेबाट थाहा पाएँ, तैपनि तेरो कस्तो न्यास्रो लागेर फोन गरेँ नानी।
दाइ कहाँ जानु लाग्यो तपाईँ? के गर्नु लाग्यो त्यहाँबाट?
तँलाई किन चाहियो? फुर्कन उता जा।
ए यहाँबाट हाम फालेर गएर भट्टीमा गएर जाँड खाउला भन्ठानेको होला होइन तपाईँले?
आमा अहिले तपाईँलाई फोन गर्छु है।
ल नानी ल।
त उता जा भनेको सुन्नस्?
हाम फाल्ने? लु हाम फाल्नु, यहाँ हाम फाल्नु, आउनु भनेको।
पर्वते, कसको ब्याजमा स्याज अनि कसको स्याजमा प्याज जोड्दैछस् केटा?
ए ठट्टा नगर्न, अब लिन बाँकी सबै रकम उठाइसक्नुपर्छ। भए ब्याजमा स्याससहित, नभए सामा मात्रै भए पनि उठाउनुपर्छ, बुझिस्?
लौ, अनि किन साउ मात्रै हो?
मिटर ब्याज पीडित पक्षसँग सरकारले सहमति गर्यो, अब जुनसुकै बेला कडा कानुन ल्याउन सक्छ। अब यो पेसाको भविष्य छैन, बुझिस्?
भनेपछि तेरो पैसा डुबो?
कसरी डुब्छ? मिटर ब्याज पो लिन मिल्दैन, कानुनले तोके अनुसारको ब्याज त लिन मिलिहाल्छ नि।
उता जगते रगत छाड्दै हिँडिरहेछ, त्यो कुन दिन फ्याट्ट सुइकिन्छ। त्यो सुइकेपछि सोमबहादुर ठुलाबाले तेरो पैसा देलान् जस्तो लाग्दैन मलाई।
जगते मऱ्यो भने पनि उसले खाएको पैसा दिन्न भन्छन् जस्तो लाग्दैन मलाई।
इस दिन्छ, दिउँसै तारा झर्ने गरी हानेको बिर्सिस् तैँले?
बाउ जस्तो मान्छेले एक थप्पड हाने त के भयो? उसै पनि उसकै घरमा गएर उसकै छोरीलाई जिस्काएपछि को चुप बस्छ भन त?
सही हो। अनि अब के गर्छस् त?
म अब राजनीति गर्छु।
बुहारी, जगत कहाँ छ?
भर्खर टोयलेट जानुभएको छ। बा, अब सधैँ उहाँलाई जबरजस्ती घरमा थुनेर मात्र हुँदैन होला। रगतै छाड्नु भनेको त राम्रो सङ्केत पनि होइन। बरु काठमाडौँको कुनै अस्पतालमा लगेर राम्रोसँग उपचार गरेर पो ल्याउने हो कि?
हामीले धेरै पहिलेदेखि त्यो जगतेलाई कुलोतबाट हटाउने के मात्र गरेनौँ, कहाँ मात्र गएनौँ। हामीलाई त टेर्दै टेरेन त्यसले। बुहारी, अब तिमीलाई जे कुरा ठिक लाग्छ त्यही गर। तिमीलाई सधैँ हाम्रो साथ रहनेछ।
हो भाउजू, दाइलाई पहिला मैले कहिले पनि यस्तो कमजोर देखेको थिइनँ। रक्सीको लागि बाउ आमा पनि मार्न पछि नपर्ने हाम्रो दाइ अहिले यस्तो लाचार देखेर निकै माया लागेको छ। मर्छु कि भन्ने डरले गर्दा होला दाइले हिम्मत हारिरहनु भएको छ। हामीले अब गाली गरेर होइन, मायाले दाइलाई हिम्मत दिनुपर्छ। दाइ,
के भयो तपाईँलाई? के भयो तपाईँलाई?
मलाई एकदमै छाती दुखिरहेको छ, सास फेर्न गाह्रो भइरहेछ। म अब बाँच्दिनँ होला।
त्यसो नभन्नु न दाइ, तपाईँलाई केही पनि हुँदैन।
यो जुनीमा मैले दाइ हुनुको कर्तव्य कहिले पनि पुरा गर्न सकिनँ बहिनी। अर्को जुनीमा त मेरो दाइ भएर जन्मी र म तेरो बहिनी भएर जन्मिनेछु। अनि तैँले मलाई मजाले बदला लिनु है।
के बोलेको तैँले? के भएको छ र तँलाई? जब मुखबाट रगत आउँदैमा मान्छे मर्छ?
म त तपाईँको नालायक छोरा हो नि बा, मेरो कहिले पनि पिर नलिनु है। अनि आमालाई मेरो बारेमा कहिले पनि चिन्ता नलिनु। म मरेको थाहा पाएपछि आमालाई नरुनु भनिदिनु है।
चुप लाग्नु, अब एक शब्द बोल्ने होइन। तपाईँलाई केही हुँदैन, हिँड्नु, भित्र गएर आराम गर्ने, सब ठिक हुन्छ।
नाइ सिता, मलाई तेरो काखमा एकदमै आराम मिलेको छ। म तेरो काखमै एकछिन आराम गर्न चाहन्छु। हेर सिता, तेरो जिन्दगी धेरै लामो छ। मेरो यहाँसम्मको यात्रालाई एउटा सपना सम्झेर बिर्सेर जिन्दगीमा खुसी भएर अगाडि बढ।
बाबु,
उठ्नु न नानी,
के हो बाबु?
जगत, जगत बाबु,
के भयो तपाईँलाई?
जगत,